महिलाको लिङ्ग चेक गर्ने पूर्व मन्त्री। दर्शकबिन, यो धरतीमा बाँच्नु मात्रै पर्छ, के के सुन्नुपर्छ। एउटा छोरी चेली भनेको आमा दिदी बहिनी सम्मान हुन्। कसरी नाङ्गै झार पार्छु भन्दै गोप्य अङ्ग चेक गरी हिजाडा होइन रहेछ भन्दै फर्किएका थिए। दर्शकबिन, यो भिडियोलाई पुरा हेर्नुहोला। सुनसरीको इटरीका राप्रपा नेता एवं पूर्व मन्त्री राजकुमार सुब्बा विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राप्रपा नेता सुब्बा लगायत 3 जना विरुद्ध एक महिलाले गैरकानुनी रूपमा शरीर तलासी तथा बेइज्जती मुद्दा दायर गरेकी थिइन्। सुब्बा 2072मा केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारका भूमि सुधार मन्त्री बनेका थिए। सुब्बा लगायत सोही ठाउँ इटरी उपमहानगर 9 बस्ने गोपाल शाह र सुनिता घिमिरे विरुद्ध मुद्दा परेको छ। सुब्बा लगायतले जबरजस्ती गैरकानुनी रूपमा शरीर तलासी तथा बेइज्जती गरेको आरोप छ। श्रीमान सहित परिवारको सदस्यहरूले हेला होचो गरी घरबाट निकाला गरेको भन्दै पीडित महिलाले यसअघि अंश मुद्दा दायर गरेकी थिइन्। श्रीमान र ससुराको बारम्बार यातनाको कारण मुद्दा दायर गरेर मोरङको डाइनिया स्थित माइतीमा बस्दै आएकी महिलाले दायर गरेको मुद्दामा उनको परिवारले म्याद समेत नबुझेको र गत चैत 22 गते पूर्व मन्त्री सुब्बा, सुनिता घिमिरे र ससुरा गोपाल समेत माइतीमै आएर दुर्व्यवहार गरेको पीडितको कुरा छ। सुब्बाले आफूलाई तिमी महिला नरहेको, महिलाको गुण समेत नभएको, महिलाको स्वरूप नरहेकोले, घरजम नभएको कारणले हेर्न आएको भन्दै धाक धम्की दिएर उनको जाहेरीमा उल्लेख छ। प्रतिवादी राजकुमार सुब्बाले तिम्रो लिङ्ग हेर्नको लागि हामीले आफ्नै महिला सुनिता घिमिरे कर्मचारी ल्याएका छौँ, तिमीले आफू केटी मानिस हो भन्ने कुरा पुष्टि गर्नुपर्छ भन्दै दबाब दिएका थिए। जाहेरीमा पीडितले भनेकी छिन्, मैले इन्कार गरेँ, मेरो परिवारले पनि उक्त कुराको इन्कारी गर्नुभयो। तर प्रतिवादी रामकुमार सुब्बाले आफू पूर्व मन्त्री रहेको तथा प्रहरी प्रशासन सबैमा प्रभाव रहेकोले सार्वजनिक रूपमा नाङ्गे झार पार्छु भन्दै म माथि र मेरो परिवारमाथि मानसिक र शारीरिक रूपमा दबाब सिर्जना गर्दै जान थाल्नुभयो। सुब्बा सहितले आफ्नो अङ्गहरू हेर्न र महिला पुरुष वा अन्य तेस्रो लिङ्गी भन्दै सँगै आएकी सुनिता घिमिरेलाई आदेश दिएको पीडितको भनाइ छ। उनीहरूको निर्देशनपछि घिमिरेले आफ्नो देब्रे पाखुरामा समातेर जबरजस्ती गरेको, भान्साको छेउमा लगेर सबै कपडा खोली गोप्य अङ्गहरू हेरेको उनले बताएकी छिन्। त्यसपछि हिजडा होइन रहेछ भन्दै प्रतिवादीहरू फर्किएका थिए। दर्शकवृन्द, तपाईँहरूमा निरन्तर ताजा अपडेटको साथ हामी उपस्थित हुने नै छौँ। nepalexpressmedia.com हेर्दै गर्नुहोला। हस्त नमस्कार।